ओके, नमस्ते and welcome to my channel Beautiful Life। म प्रेजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। र मैले जुन हेयर ओइल बनाइरहेको छु यसले भनेको नर्मली काम गरेको छ, 80% सम्म काम गरेको छ। जतिले युज गर्नु भएको छ सबैलाई कपाल झर्न रोकिएको छ। त्यही भएर मैले लगभग ग्यारेन्टी दिने बेला आयो कि अब चाहिँ हामीले यदि तपाईँको कपाल झर्न रोकेन भने क्यास ब्याक गर्न सक्छौँ। यो ओइल बनाउन एकदम धेरै गाह्रो छ, हामीले धेरै दुःख गरेर नै बनाउँछौँ यसलाई बनाउन चाहिँ। यसमा एकदमै शुद्ध तोरीको तेल चाहिन्छ जुन हामीले घरमा सुकाएर आफै बनाएका छौँ। आज म अलिक धेरै मात्रामा बनाउँदैछु। त्यस्तै गरी यसको लागि चाहिन्छ, हामीले लिएका छौँ, यहाँ हेर्न सक्नुहुन्छ यो शुद्ध तोरीको तेल। आफ्टर that हामीसँग मेथी रहेको छ र यो चाहिँ हामीसँग अदुवालाई हामीले सुकाएर बनाएको धुलो रहेको छ। त्यस्तै गरेर कालो जिरा र साइडमा छ निम र तुलसाको पत्ता। निम र तुलसालाई हामीले धुलो बनाएर पत्ता बनाएका छौँ। अरे यार, आयुर्वेदिक कुरा हो, यसले निको नभए केले हुन्छ हो किन भन्नुहोस् त, गाह्रो छ। यति चाहिँ म भन्न सक्छु, विश्वमा म ग्यारेन्टी गर्न सकिनँ, तर नेपालमा जतिले पनि युज गरिरहनु भएको छ हेयर फललाई कम गर्ने, नयाँ कपाल उमार्ने तेल, त्योभन्दा चाहिँ यसले कैयौँ गुणा बेसी काम गर्नेछ। त्यस्तै गरेर हामी बदामको तेललाई यसमा युज गर्छौँ, ओनियनलाई हामी युज गर्छौँ, त्यस्तै गरेर सिसाको तेल, अनि हामीसँग रहेको छ नरिवलको तेल, नवरत्न तेल जसलाई हामी यसमा विशेष युज गर्छौँ, र अमलालाई पनि हामी युज गर्छौँ भने मिक्स गर्छौँ यसमा, र ओलिभ ओइल रहेको छ अनि कालो जिरा। यी सबै सामग्रीहरूलाई हामी एकै ठाउँमा मजाले पकाएर चाहिँ यो तेल चाहिँ बनाउँदै आएका छौँ। आउनुहोस्, तेललाई बनाउन म स्टार्ट गर्दैछु। र नर्मली यो तेल हजुरले घरमा पनि बनाउन सक्नुहुन्छ, घरमा बनाउन सक्नु भएन अल नेपाल यो डेलिभर सुविधा रहेको छ र हामीले फोन नम्बर यहाँलाई छोडिरहेका हुन्छौँ, नेपालभरि डेलिभर हुन्छ यो र हजुरलाई चाहिएको खण्डमा हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एलोभेरा जेल र चाहिँ यसमा हजुरले मिक्स गर्ने केही चिज हुन्छ जुन हामी हजुरलाई त्यतिखेर बताउनेछौँ, यो कसरी लगाउने कसरी धुने भन्ने कुरा। सो आउनुहोस्, यो तेललाई हामी बनाउन स्टार्ट गरौँ। भिडियो मन पर्यो भने के गर्नु पर्यो, लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो अनि कमेन्ट्स गर्नु पर्यो कस्तो लाग्छ भनेर। र अभियसली यसले तपाईलाई एकदमै गुड रिजल्ट दिनेछ। यदि म भन्छु कपालमा हजुरले तेल लाउँदा लाउँदा तपाईको कपाललाई ट्रिटमेन्ट गर्दा गर्दा थाक्नु भएको छ भने आउनुहोस्, हामीसँगको यो हेयर ओइल यहाँलाई एकदमै वरदान साबित हुनेछ। तपाईले 50,000 जति कपालको लागि खर्च गर्नुभएको छ तर रोकिएको छैन, गाह्रो भइरहेको छ भने प्लिज एकचोटि हामीलाई सेवा गर्ने मौका दिनुहोला। आउनुहोस्, हामी सबैभन्दा पहिला कसरी यसलाई तयार गर्छौँ, हजुरलाई हामीले घरमै तयार गर्ने विधि पनि सिकाइरहेका हुन्छौँ। आउनुहोस्, यो बनाउन सुरु गर्छौँ। यो निम र तुलसा एकदम नेसेसरी हो, यसमा अदुवा पनि नेसेसरी हो है, कालो जिरा त्यस्तै गरेर प्याजहरू पनि नेसेसरी हो। तपाईँले निमलाई चाहिँ सुकाएर, तुलसा र निमको पत्ता हुन्छ जसलाई सुकाएर म धेरैमा तुलसा र निम प्रयोग गर्ने गर्छु। यसरी चाहिँ हजुरले यसलाई एकदमै सुक्खा पेस्ट चाहिँ बनाउनु पर्नेछ। आउनुहोस्, अब प्यान बसाउँ। सबैभन्दा पहिले अलिकति ठुलो प्यानमा आज हामी बसाउँदैछौँ। एकैचोटि म यसलाई बनाउने ट्राई गर्दैछु, अट्यो भने अटेन भने नेक्स्ट अर्को भाँडामा पनि बनाउनेछौँ। सबैभन्दा पहिले मैले यो प्यानलाई बसाएको छु र यसमा हामी यो तातेपछि तेल हाल्दैछौँ। सबैभन्दा सुरुमा तोरीको तेल हल्का तातिसकेपछि हामी यसमा लगाइदिँदैछौँ मेथी। त्यस्तै गरेर कालो जिरालाई पनि हामी अहिले नै चाहिँ लगाइदिन्छौँ। मेथी सँगसँगै हामी मिक्स गर्दैछौँ कालो जिरालाई र यसलाई एकछिन पकाएपछि हामी यसमा ओनियन राख्छौँ र अरू चिजहरू पनि राख्छौँ। कालो जिरा हामीले लगभग यसमा 1 केजी जति चाहिँ राखेका छौँ र यसलाई चाहिँ हामी अब एकैछिन यो मजाले तातेपछि हामी प्याज राख्छौँ, नत्र यो सबै पोखिन्छ। यो तेल राम्रो नतातिकन प्याज राख्यो भने चाहिँ यो सबै पोखिने भएकोले हामी फर्स्ट यसलाई मजाले तताउँदैछौँ। यसपछि हामी यसमा लगाइदिँदैछौँ तुलसी र निमको धुलोलाई। तुलसा र निमको धुलो हामीले यसमा लगाइदिएका छौँ। साथसाथमा हामी यसमा अदुवाको धुलो पनि लगाइदिँदैछौँ र यसलाई राम्रोसँग चलाइसकेर हामी यसमा मिक्स गर्दैछौँ। ओनियनलाई, प्याजलाई पनि मिक्स गरिदिन्छौँ। यसपछि भने हामी यसमा लगाइदिँदैछौँ ओनियनलाई।
यो पोल्न सक्छ मलाई, सो गट यहाँ हामीले ओनियनलाई चाहिँ लगाइदिएका छौँ र यसलाई हामी मजाले आधा घन्टासम्म यसरी नै पकाउनेछौँ। अझै ओनियन छ, म अरू पनि ओनियन हालेर यसलाई आधा घन्टासम्म मजाले पकाउँदैछु। के र आधा घन्टा उम्लिसकेपछि हाम्रो जुन तेल छ यसरी चाहिँ यो लुक्समा आउँछ। तेल जुन छ हाम्रो, यो चाहिँ हाम्रो तेल यसरी चाहिँ सबै मजाले चाहिँ यो पाकिसकेको छ। अब हामी यसलाई के गर्छौँ अगाडिको प्रोसेस म हजुरलाई देखाउँदैछु। र यसलाई हामीले मजाले पकाएका छौँ र यो चाहिँ अब हामी एउटा सुतीको कपडामा राखेर यसलाई सुतीको एउटा राम्रो कपडाले अर्को भाँडोमा सबै यो हाम्रो यो निमहरू, तुलसीहरू, प्याज, यो जति पनि मेथी छ, कालो जिरा छ हामीसँग हैन, यहाँ लगाएको चिजहरू चाहिँ सबै हामी छानेर चाहिँ निकाल्दैछौँ। अर्को भाँडोमा यसलाई ट्रान्सफर गर्दैछौँ। यो तेल जुन हामीले बनाएको छौँ यसलाई हामीले रातभरि चाहिँ भिजाएका छौँ र यसमा हामी अमलाको धुलो लगाएर चाहिँ यसलाई भिजाएका छौँ। दुई बट्टाको धुलो मैले हिजै लगाइदिएको छु बेलुकै। यो मैले यसपालि मसँग सिद्धिएको थियो र पारीबाट चाहिँ किनेर लिएर आएको थिएँ। र यो मैले जुन दुई बट्टा थियो यो चाहिँ लगाइदिइसकेको थिएँ र अब यो एक बट्टा जुन छ यसलाई पनि हामी राख्नेछौँ र होल नाइट यसलाई हामीले छोपेर राखेका छौँ ताकि हामीले यो लगाएको औषधिहरू पूर्ण चाहिँ यो तेलमा एब्जर्ब होस्, मिलोस् है। र यो पनि एक बट्टा चाहिँ म यसमा अहिले लगाइदिँदैछु। अमलाको धुलो यसरी लगाएर यसलाई हामीले होल नाइट छोडेका छौँ र यो पनि लगाएर चाहिँ म फेरि पनि एक घन्टा जति यसलाई छोडिदिँदैछु। र अब यसलाई हामी सुतीको कपडाले छानेर अर्को भाँडोमा यसलाई निकाल्छौँ। हामीले रातभरि छोडिदिएका छौँ, त्यही भएर चाहिँ यो हाम्रो हेर्नुहोस् कस्तो भएको छ यो तेल चाहिँ। र यो चाहिँ हामीले तत्काल नै बेच्ने गर्छौँ र बनाउने पनि छिटो छिटो नै गर्छौँ। र यसले तपाईँको 100% नै कपाललाई चाहिँ झर्नबाट रोकिन्छ। यदि तपाईँको कपाल बाहिरी जति पनि तपाईँको शरीरमा रोग लागेरै झरेको छ भने त आफ्नो ठाउँमा छ होइन, नत्र जति पनि घामको कारण, केमिकलको कारण, धुलो धुवाको कारण, विभिन्न औषधिहरूको कपालमा प्रयोगको कारण, अम्लाहरूको प्रयोग कमको कारणले भएको छ भने चाहिँ यसले 100% झर्न रोक्छ। र यसलाई अब भने हामी अर्को भाँडोमा यसलाई खनाउँदैछौँ र अब अगाडिको प्रोसेस हामी के के ओइलहरू यसमा मिक्स गरेर बनाउँछौँ त्यसको बारेमा पनि म हजुरलाई जानकारी दिँदैछु। अब भने हामी यसलाई एक घन्टा जति छोडिदिएर अर्को भाँडोमा सुतीको कपडामा बेरेर यसलाई छान्ने काम गर्छौँ। हामीले यसरी छानेर अलग गरेका छौँ। हेर्नुहोस् त, यो पिना जस्तो निस्किन्छ। यसलाई म गमलामा हालिदिन्छु, यसले फुलहरूलाई पनि राम्रो गर्छ। र यसरी चाहिँ हामीले यो तेललाई छानेका छौँ। भाँडोमा यसरी यसलाई छानेर निकालेको छु। अब यसमा हामी ओलिभ ओइललाई मिक्स गरिदिँदैछौँ। अझै पनि अलिकति छान्न बाँकी छ। यसपालि मलाई यो तेल छान्न जुन हुन्छ यो एकदमै धेरै समस्या भयो। र यसमा हामी बाँकी भएको ओइलहरू लगाइदिन्छौँ। फर्स्ट अफ अल म यसमा लगाइदिँदैछु नवरत्न तेल, जुन हामीले यो यसमा 10 लिटर तोरीमा हामीले 5 लिटर यसलाई चाहिँ मिक्स गर्ने गर्छौँ। यो बनाएको तेल हाम्रो भइहाल्यो र यो बोथमा म कम्बिनेसन गरेर यो तेललाई चाहिँ लगाइदिँदैछु। नर्मली हामी यसमा लगाइदिन्छौँ 5 लिटरलाई र यसरी हामी यो तेलहरूलाई मिक्स गर्छौँ। फर्स्ट अफ अल यस्तै गरेर हामी बदामको तेल, नरिवलको तेल, ओलिभ ओइल, अम्ला र सिसालाई पनि मिक्स गर्नेछौँ। फर्स्ट अफ अल हामी यसरी नवरत्न तेल 5 लिटरको रहेको छ हामीसँग, यो चाहिँ 500, यो 1 लिटरले रहेको छ, 6 लिटर भनौँ न, 6वटा छ मसँग। 6 लिटरलाई चाहिँ हामी मिक्स गर्दैछौँ। म यो बोथमा मिक्स गरेर चाहिँ लगाउनेछु र त्यसपछि हामी ओलिभ ओइल मिक्स गर्नेछौँ। यो तेल हामीले कसरी बनाएको छौँ यहाँले देखि नै रहनु भएको छ है। र नवरत्न तेल यसरी हामी मिक्स गरिसकेपछि हामी नेक्स्टमा चाहिँ ओलिभ ओइललाई मिक्स गर्नेछौँ। यसरी नै म 6 लिटर यसमा लगाउँदैछु, जम्मा 6 लिटरलाई हामी यसमा मिक्स गर्दैछौँ र सबैलाई हामी पछि फेरि एउटै भाँडोमा मिक्स गर्नेछौँ। नवरत्न तेल हामीले यसमा मिक्स गरेका छौँ र नर्मली यसमा 9वटा असरदार जडीबुटी हुन्छ। यसले पनि तपाईँलाई राहत आराम दिन्छ, तरुताजगी दिन्छ होइन। भृङ्गराज हुन्छ यसमा, पुदिनाको फुल हुन्छ, कचुर, त्यस्तै गरेर ब्राही फुल हुन्छ, काकोली, आमला, छरिला, जपा पुष्प, लता कस्तुरी, धेरै चिजहरू यसमा मिक्स भएर बनेको हुन्छ। नवरत्न तेल पनि धेरै राम्रो हुन्छ हाम्रो हेयरको लागि। अब हामी लगाउँदैछौँ ओलिभ ओइल। ओलिभ को तेल एकदम धेरै राम्रो हुन्छ, मैले यहाँलाई भनिदिरहेको हुन्छु। सो हामी यसमा ओलिभ ओइललाई मिक्स गरिदिँदैछौँ अब। र यो ओलिभ ओइल रहेको छ जसलाई हामी यहाँ मिक्स गरिदिँदैछौँ। र यो चाहिँ हामीले बेसी नै मात्रामा यसमा मिक्स गरेर बनाएका छौँ। यो रहेको छ ओलिभ ओइल। यो चाहिँ ओलिभ ओइललाई मिक्स गरेका छौँ। अब हामी यसमा अमलाको चूर्ण हामीले धेरै नै लगाएको छौँ, त्यही पनि हामी अमलाको तेललाई पनि यसमा मिक्स गरिदिन्छौँ। अमला तेल जुन हेयर फलको लागि एकदम धेरै राम्रो हुन्छ, कपाललाई बढाउन पनि मद्दत गर्छ। सो हामी अमलाको ओइललाई पनि यसमा चाहिँ मिक्स गरिदिँदैछौँ। अमला तेललाई हामीले ओलिभ ओइल मिक्स गरेका छौँ। अब हामी यसमा लगाउँदैछौँ अमलाको ओइल। अमला ओइल हामी यसमा नर्मली 3 लिटर युज गर्नेछौँ। सो हामी यसमा लगाइदिँदैछौँ। नेक्स्ट अमला तेल जुन हामीले 3 लिटर लगाउनेछौँ। र यसरी नै म सबै चाहिँ यहाँ लगाउँदैछु र हजुरलाई म देखाउनेछु। अब हामी यसमा बदामको तेल र त्यस्तै गरेर यो कोकोनट ओइल रहेको छ हामीसँग, यसलाई पनि यसमै चाहिँ सम्मिश्रण गर्दैछौँ। तेलहरूलाई पनि हामी यसमा मिक्स चाहिँ गरिदिँदैछौँ। र यसपालि अलिकति धेरै क्वान्टिटीमा बनाएकोले अलिकति अप्ठ्यारो भइरहेछ मलाई। यो चाहिँ हामीले कोकोनट ओइल र आलमन्ड ओइललाई पनि यसरी नै मिक्स गरिदिन्छौँ। यसलाई हामीले मिक्स गरिसकेका छौँ। आफ्टर that हामी यसमा मिक्स गरिदिँदैछौँ सिसाको हेयर ओइल। यो चाहिँ हामी यसमा 2 लिटर्स मिक्स गर्नेछौँ। र चाहिँ यसरी नै हामी बदाम र कोकोनट ओइल हामीले हालिसकेका छौँ, ओलिभ ओइल हालिसकेका छौँ, नवरत्न तेल र अमलालाई पनि मिक्स गरिसकेका छौँ भने हामी यो सिसाको हेयर ओइललाई यसरी नै सबै चाहिँ लगभग 2 लिटर्स हामी यसरी नै मिक्स गर्दैछौँ। यो सानो बट्टामा मात्रै हामीले पाएका छौँ, यसपालि मार्केटमा यो अलिकति सर्टेज छ। के हाम्रो यो हेयर ओइल चाहिँ अब रेडी भएको छ। हामीले नर्मली बनाएर यसलाई रेडी गरेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यसलाई कसरी लाउने हामी हजुरहरूलाई इन्फर्मेसन गराउने गर्छौँ। र चाहिँ यसलाई अब हामी प्याकेजिङ गर्दैछौँ र प्याकेजिङ गरेर चाहिँ यसमा हामी लेबल लगाउनेछौँ। त्यसपछि म हजुरलाई देखाउँदैछु र यसको बारेमा थोरै इन्फर्मेसन गराउनेछु। ओके, र यसरी हामीले यसलाई प्याकेजिङ गर्छौँ। यो 500 ml को यहाँ अझै पनि मैले प्याकेजिङ गर्न नै बाँकी छ। यसरी हामीले चाहिँ यसलाई प्याकेजिङ गर्छौँ र यो एलोभेरा जेलको साथमा मिक्स गरेर लगाउनु पर्ने हुन्छ। यसलाई के कसरी लगाउने हामी यहाँलाई इन्फर्मेसन पनि गराउँछौँ। यसले तपाईँलाई 100% चाहिँ कपाल झर्नलाई एकदम धेरै ठिक गर्छ। यसलाई आफै पनि हजुरले बनाउन सक्नुहुन्छ र हजुरहरू हामीसँग चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले नम्बर यहाँलाई छोडिदिएका हुन्छौँ, हामीलाई कल गर्नुहोस्। यसले तपाईँलाई तपाईँको हेयर ड्रायरको प्रयोग गरेर, तपाईँको धेरै मेहेन्दीहरू लगाएर, तपाईँको केमिकलहरू कपालमा धेरै प्रयोग गरेर अथवा तपाईँलाई विभिन्न हेयर सम्बन्धी, स्किन सम्बन्धी प्रब्लमको कारणले कपाल झरिरहेको छ भने यसले ठिक गर्छ। र हर्मोनको गडबडी भएर तपाईँलाई चाहिँ वंशाणुगत रूपले अथवा हजुरलाई चाहिँ भित्री शरीरमा रोगहरू लागेर झरिरहेको छ भने चाहिँ हामीले भन्न सक्दैनौँ, नत्र अरू सबै समस्यामा यसले 100% काम गर्छ। यदि हजुर धेरैतिर उपचार गराएर थाक्नु भएको छ र चाहिँ हामीसँग हजुरले मगाउन सक्नुहुन्छ। धेरैतिरबाट किन्दा किन्दा थाक्नु भएको छ र अब लास्ट हजुरले के गर्न सक्नुभएको छैन भने एकपटक हामीलाई सेवा गर्ने मौका दिनुहोस्। हामी यहाँलाई निराश बनाउने छैनौँ। 500 एमएलको ओन्ली 1000 रुपियाँ यसलाई पर्छ। 1000ले तपाईँको समस्यालाई 50%भन्दा माथि नै निको बनाउनेछ। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यो हेयर ओइल चाहिएको खण्डमा हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी यसलाई फुल प्याकेजिङ गरेर यसको लेबल ल्याउनेछौँ। So thanks for watching. Bye bye.